Hello guys, welcome to my channel Raj भ्लगमा सबैजनालाई welcome छ। सो अहिले भनेको चाहिँ हामी चाहिँ यता कोकुबन्चुको लाइटिङ हेर्न जाउँ भनेर खास चाहिँ हिँडेको थियौँ। तर अहिले भनेको चाहिँ हामी यतै मुकायामाको डाँडा हुँदीको लाइटिङ हेर्नको लागि चाहिँ यहाँ एउटा सानो जापानको मन्दिर छ क्या, यहाँ डाँडामा मन्दिर रहेछ। अब यो राति हुँदी आइहाल्यो भनेर यता मेरो प्यारो भाइ उहाँ देख्न सक्नुहुन्छ लिम्बू। लिम्बू चाहिँ मलाई अब उहाँदेखिको वाकाबासीबाट हाम्रो सहकार्य भएर चाहिँ हिँडेको छौँ।
त्यो होइन कि
अँ भन।
उयो गर्नुपर्छ के अरे, साइकल काखमा राख्नुपर्छ, अगाडि हिँड्दै जाउँ क्या।
यहीँ राख्छौँ।
कहाँ? यहाँ आउँछ नि?
अँ।
राख्दिनँ म त, त्यस्तो रिस्क लिँदिनँ।
किन?
ल उठाइदियो भने?
उठाउँदैन, पार्किङमा कसले उठाउँछ?
हँ?
कसले उठाउँछ?
पुलिसले।
किन उठाउनु?
यहाँ पार्किङ गर्ने मनाइ छ भनेर उठाइदियो भने त्यो हो नि त।
यहाँ माथि हेर्न गएको भनेर।
कसलाई बोल्नु आउँछ त्यस्तो?
ए मुला, तिमी एन्नी होइन त अब तिमी?
ए गफ दिने छोड, साइकल यता राख्नुपर्छ नि, बोलाउनु।
हेलो गाइस, अहिले भनेको चाहिँ हामी यता हाम्रो लिम्बू र म चाहिँ कहाँ जाने भनेको थिएँ भन्दै, अब तिमीले पनि अब थोरै एक्सप्लेन गर्नु पऱ्यो नि आजको घटना हाम्रो के भयो त?
म आइसकेँ, कहाँ हो तिमी?
मेरो नान्दे सोरे दाखे।
म आधी घन्टा गाछमा अगाडि पर्खेको छु।
अँ।
चाहिँ रुमदेखि नै।
अँ।
म आइसकेको छु, कहाँ हो तिमी? भनेर थर्काएको छ। त्यही भएर अबदेखि मेरो डायलग यो हुने।
ल गाइस, अहिलेको कन्टेन्ट भनेको त्यही रहेको छ। सो अब देख्न सक्नुहुन्छ हामी चाहिँ यो माथिको त्यो लाइट हेर्न भनेर खास चाहिँ हामी उता के भन्छ है त्यो कोकुबन्चु होइन त?
लाइट हो।
अँ, लाइट हेर्न भनेर खास चाहिँ कोकुबन्चुतिर जाउँ भनेर हिँडेका थियौँ। तर घटना के भइदियो भनेको हावा हुन्डरी हिउँ सबै परेको हुनाले चाहिँ हामीले त्यसलाई चाहिँ क्यान्सल हानेर अहिले भनेको चाहिँ हामी यहाँ माथिको त्यो मन्दिर छ त्यहाँसम्मको तपाईँहरूलाई भिडियोमा कन्टिन्यू म गरिहाल्छु। अहिलेलाई भनेको हाम्रो यो रास्ताको भ्लग चाहिँ तपाईँहरूलाई
Happy new year.
Happy new year सबैजनालाई। सो जाडो चाहिँ एकदमै छ, त्यही भएर टोपी सोपी लाएर भमक्क परेर आजको नाइट भ्लगमा चाहिँ सबैजनालाई देखाइदिउँ न त, नाइट भ्लगमा चाहिँ के कस्तो छ जापानको माहौल भनेर चाहिँ म देखाउँ भनेर म चाहिँ हिँडेको थिएँ खास रुमदेखिको। तर घटना त्यस्तो भइदियो है त। सो गाइस, अब तपाईँहरूले देख्न सक्नुहुन्छ है माथिको सानो मन्दिर एकदमै फेमसै भनौँ न जापानको मन्दिरहरू हो त चाहिँ आजको कन्टेन्ट तपाईँहरूले हेर्न सक्नुहुन्छ है त गाइस।
म आइसकेँ, तिमी कहाँ हो?
ल बाटो चाहिँ अगाडिको यो हाइवे हो। अब भनेको चाहिँ मध्य राति राति नै भइसकेको छ। यसरी हाम्रो उकालो त छ नि, त्यहाँ माथि उकालो छ। अब त्यो उकालोमा भऱ्याङ खुड्किला चढ्दै चढ्दै हामी अगाडि बढ्नेछौँ। त्यहाँको पनि तपाईँहरूलाई भ्लगमा म ल्याउनेछु है त गाइस। ल ल गाइस, अहिले भनेको चाहिँ हामी यहाँ आइसकेको छौँ फाइनली। अब यो उकालोको लाइट हेर्दै हेर्दै, यसलाई लाइटिङ भन्छ कि भाइ, लाइटिङ भन्छ के भन्छ?
जेसुकै भने नि मास्क छैन मसँग त यार।
किन?
मास्क लाउनुपर्छ नि।
किन नान्दे? ए सोरे सोरे मिते नै यस्तो छ है त।
ल यो त्यता उकालो टाढो उकालो छ क्या?
सो गाइस, हँ? उकालो त उकालो त छ त नि। सो गाइस, अहिले भने चाहिँ हामी यसरी चाहिँ होइन तपाईँहरूको लागि हामी यो मेहनत गर्दैछौँ। हामी यता लिम्बू सान र म चाहिँ आजको मेन कन्टेन्ट भनेकै हाम्रो लिम्बू सान हो, देख्न सक्नुहुन्छ तपाईँहरूले है। यता मलाई देख्न सक्नुहुन्छ माथिबाट तपाईँहरूलाई म सेन्दाईको भ्यूहरू चाहिँ नाइट भ्यूहरू
देखिन्छ कि देखिँदैन
हँ खोइ अलिअलि देखिन्छ होला, त्यही पनि माथि पुगेर देखाइदिउँ न भन्ने कुरो है। तेरिका सेन्दाईको लुक्स देख्न सक्नुहुन्छ गाइस, सेन्दाई है त। सेन्दाई फाइनली यो चाहिँ सेन्दाई रहेको छ है त। सेन्दाई पनि नाइट त राम्रै देखिँदो रहेछ भाइ यार है। यता भनेको हामी दुई भाइ चाहिँ अब पहिला त हामी दुई चार भाइ नै भएर गइरहेको थियो, त्यतिखेर त कोही पनि थिएन यहाँ माथि मान्छे। अब आज चाहिँ कोही छ भन्यो नि, आज 日本語上手人いるよ、今日は。何でも問題来ますときも、その問題は簡単に、簡単にして、なんというそれあとはわからないです。यस्तो छ है त जापानमा पनि। अब हाम्रो यो बाटो चाहिँ है, यो बाटो चाहिँ धेरै पुरानो होला यो है, यो पुरानो हो यो।
आइहाल्यो त अब त।
अँ।
होइन?
आइयो अब त्यही त हो।
त्यही त है, भर्खर गेट मात्रै देखाउँदैछ।
सो फाइनली हामी चाहिँ
भर्खर गेट मात्रै देखाउँदैछ।
गेटनिर आइपुग्यौँ नि त। यस्तो छ है त यो चाहिँ हाम्रो सेन्दाई यता मुकायामा साइडमा रहेको यो चाहिँ एउटा सानो मन्दिर हो।
तर्साउनु त तर्साउँदैन नि।
खोइ अब तर्साए पनि नखाला नि है।
होइन, उयो चाहिँ गएर भ्लग चाहिँ बनाएको हुन्छ।
अँ।
तर्सायो नि, यस्तो हुँदो रहेछ है भनेर।
ल गाइस, यता साइडमा भनेको चाहिँ हाम्रो सेन्दाई सिटी है त। यो भनेको चाहिँ सरर घुमेर देखाइदिएँ खेप। ल, केही भन्नु छ गेटमा आएर?
यहाँदेखि जर्नी स्टार्ट।
ल गाइस, हामीले चाहिँ थोरै गाम्बाते हानेर यो उकालो चाहिँ हामी कटिसकेका छौँ। अब भनेको चाहिँ यस्तो छ है त। अब यो मन्दिर सन्दिरतिर आएर भिडियो सिडियो बनाउनु त नमिल्ने होला चाहिँ, त्यही पनि म अब सानोतिनो भ्लगर हो नि त, त्यही भएर आफू कता कता जान्छु, के गर्छु भन्ने जानकारी त दिनु पऱ्यो नि त। अब एउटा सानोतिनो भ्लग हान्ने होइन, युट्युबर भइसकेपछि यति त गर्नुपर्ने हुन्छ। सो मेरा भ्युवर्सहरूको जे होस् 250 लगभग छन् सब्सक्राइबर, सबैजनाले हेरिदिनुहुन्छ, खुसी लाग्छ है।
गेट हो बुढा।
अनि यो त गेटै गेट छ त नि यार। आमामामामा, होइन, रमाइलो छ कि है यता त। गाइस, यस्तो छ है माहौल चाहिँ रातिको, यहाँको मन्दिरको माहौल चाहिँ यस्तो देख्न सक्नुहुन्छ। सो अहिले भनेको चाहिँ हामी पहिलो गेट पार गरेर दोस्रो गेट पनि हामीले पार गरिसकेका छौँ। अब भनेको चाहिँ हामी भित्र भनेको चाहिँ तेस्रो गेटबाट चाहिँ हामी भित्र मन्दिरभित्र प्रवेश गर्नेछौँ। सो अब मन्दिरभित्रको माहौल चाहिँ अब तपाईँहरूलाई नजराहरू के कस्तो देखिन्छ भिडियो मार्फत देख्न सक्नुहुन्छ।
अँध्यारो हुन्छ नि यो।
खै अरू बेला अँध्यारो हो नि त, अब न्यु इयर लाग्न लागेको हुनाले होला है। सो गाइस, देख्न सक्नुहुन्छ है, सेन्दाई सिटी भनेको चाहिँ यो हो। सो फाइनली सेन्दाई सिटीमा रहेको यो मुकाई, हामी अघि आउने भनेको भए यतैबाट हो क्या, मैले भनेको चाहिँ अघि केटीहरूको होस्टेलबाट यता परबाट घुमेर आउने भनेको खास चाहिँ। हँ? खोइ यता त म झरेको छुइनँ हौ। खास हामी मेन भनेको चाहिँ यता उँभो हो। अब हामी यता पनि
साइकल त यताबाट आउँछ जस्तो लाग्छ होइन, यो उकालो।
ए, उकालो जस्तो लागेको हो कि होइन? यता त पार्किङ।
उकालो हो क्या साइकल।
पार्किङ हो कि क्या भाइ यार यो त?
पार्किङ हो कि यही उकालो यस्तो।
ए, यता ब्याक साइडमा पनि रह त, यो के हो?
ओतेरा हो, ओतेरा।
होइन क्या, यता जान मिल्छ कि नै भने?
मिल्छ नि।
ए, यहाँ पार्किङ रह नि त है। मैले सोचेको थिएँ उताबाट आउँदाखेरि कताबाट आउने भनेर, यहाँदेखि बाटो छ कि क्या बिचदेखिको?
यो उकालो हो यस्तो, सुमिता दिदीहरूको रुम जान्छ क्या।
यता छिर्न मिल्छ?
यहाँ त छिर्ने हो त।
ल गाइस, ओ सुगै हो, जाडामा घुम्नुको मजै बेग्लो छ। सो गाइस, यो भनेको चाहिँ हाम्रो जापान है त, जापानको सेन्दाई। फाइनली नजराहरू तपाईँहरूलाई मैले देखाउँदैछु। कताबाट जाउँ अब?
यस्तै गेटबाट जाउँ न, कहाँ यता गेटबाट जाने हो नि।
हात त कटक्कै बनायो त, तिमीलाई जाडो भएको छैन?
जाडो छ नि। टोइलेट हेर, आमा यिनीहरूको।
यो चाहिँ टोइलेट है, टोइलेट है गाइस। यो चाहिँ जापानको यो भनेको चाहिँ कस्तो खालको के टोइलेट भन्छ यसलाई, नाम होला नि? हँ?
पोर्टेबल।
पोर्टेबल एकदम बोकेर होइन हिँड्नु, अब जहाँ गयो त्यहीँ राख्न मिल्ने खालको टोइलेट क्या यो चाहिँ। अब जता घुम्न गयो त्यतै राख्यो, टक्क राख्यो, हग्यो, मुत्यो, बोको हिँड्नु, त्यस्तो खालको पोर्टेबलवाला टोइलेट पनि तपाईँहरूलाई मैले देखाइसकेको छु। सो जापानको रुखहरू पनि दामी दामी छ त, के रुख होला है यो? अब हामी पहिलो, दोस्रो, तेस्रो गेटबाट हामी अगाडि बढ्दैछौँ। सो गाइस, अब यहाँबाट भित्र चाहिँ अब भिडियो सिडियो के कसो छ, मान्छे छ भनेदेखिको यामेते कुदासाई यामेते भन्छ होला। यो के को हो? यो त उके चुके जस्तो छ त भाइ, के हो?
यस्तो रहेछ नि त।
हुँ?
डेतिर रहेछ नि त।
हँ?
दिउँसोतिर मात्रै रहेछ नि त, हेर त लु।
है, के लेखेको यो? के के हो? गाएको के हो? नानी सोरे।
भयो, भयो, भयो।
नान त यो मुनु।
मलाई के थाहा?
आमामा, याबाई हो। निहोन नो ओतेरा। तेराको खान्जी पनि बिर्सेँ कि यार मैले त। यो त तेराको होइन, तोरीको जस्तो खान्जी छ त नि। गाइस, एकदमै राम्रो छ है यो ठाउँ चाहिँ। त्यहाँबाट मान्छेले हेरिरहेको छ, भिडियो गर्दै जाउँ कि नजाउँ भयो मलाई अब फेरि। हाँ भाइ, भिडियो गर्न मिल्छ कि मिल्दैन? हँ? मिल्दैन भन्। यस्तो रहेछ है त सो। के यहाँ त?
यति चाहियो मलाई।
मनाङै यहाँ विकसित भइसकेको छ, पहिला थिएन नि भाइ। यो साइडको थिएन। सो अहिले भने चाहिँ हामी यहाँ भित्र आइसकेको छौँ। टक्क लाएर यो चाहिँ हाम्रो मुकयामाको डाँडामा रहेको यो चाहिँ मन्दिर है त। सो गाइस, टेम्पल रहेको छ सानो, एकदमै सो ब्युटिफुल गाइस। यस्तो छ खासै यहाँ चाहिँ अब मान्छेहरू पनि अब एक दुईजना भन्दा हामीले देखिरहेको छैनौँ। सो अब भनेको चाहिँ हामी यहाँ सानो पार्टी जस्तो ठाउँ रहेछ। यो पार्टीबाट चाहिँ हामी अब सेन्दाई सिटीको भ्यूहरू चाहिँ हेर्छौँ नि त। सो गाइस, यहाँबाट उता जान पनि मिल्छ पहिला त, अहिले नमिल्ने भयो।
यहाँ माथि हिँड्न मिल्छ नि त।
हो सुगै, हो सुगै, यो सेन्दाई सिटी भनेको यो हो त गाइस, देख्न सक्नुहुन्छ माहौल सेन्दाई सिटीको, सब ब्युटिफुल गाइस।
पहिला नि बस्ने ठाउँ थियो।
थियो त नि, यही त हो यहाँको खासको विशेषता भनेको यो मन्दिरको यहीँ हो, यहाँ आउने टक्क बस्ने हेर्ने यहाँको। तर यो त लडे हो कि लडा हो? यस्तो छ है त। सो गाइस, देख्न सक्नुहुन्छ। अब म चाहिँ यहाँ बस्छु, बसेरै बोल्नु पर्यो यसो थोरा। आजको दिन है त गाइस, यस्तो छ है त हाम्रो भनेको टक्क जाडो जाडो छ। हँ? चिया? हुन्छ नि। तपाईँहरूलाई देखाउन म आएको भनेको आजको भ्यू भनेको चाहिँ हाम्रो आजको प्लानिङ भनेको यस्तो देखिँदैछ टक्क
होइन, हो अगाडिको।
हो त नि।
दामी दामी छ होला हौ बुढा।
त्यहाँ जाने त अहिले?
बुढा, यस्तो जाडो कुनै दिन जाने।
त्यहाँबाट पनि देखाउनु पऱ्यो नि त। अब हामीले यहाँ डाँडाबाट चाहिँ भ्यू देखाइरहेको छु। अब एकखेप भनेको त्योमा माथिको एउटा ठुलो बिल्डिङमा देख्नु हुँदै होला, त्यो बिल्डिङबाट चाहिँ यहाँको सेन्दाईको भ्यूहरू राम्रो देखिन्छ। त्यहाँबाट पनि म एकखेप डेमा गएको थिएँ, नाइटमा अझ राम्रो देखिन्छ कि डेमा? नाइटमै राम्रो देखिन्छ जस्तो लाग्छ डेमा भन्दा पनि। यहाँबाट पनि राम्रो देखाएको छ भाइ भिडियोमा। सो यस्तो देखिन्छ है त।
फेरि
मलाई चाहिँ
आयो फेरि लाज पचाएर।
भिडियो चाहिँ बनाउन मन लागेको लागेको गर्छ क्या आज भनेको चाहिँ होइन। अब आजको 12 बजेदेखि चाहिँ भोलिबाट चाहिँ न्यु इयर लाग्छ होइन। अब आज भनेको चाहिँ यो भनेको चाहिँ आजको लास्ट क्या गाइस। यो वर्ष अब यो 2024को लास्ट दिन हो नि त आज।
त्यही भएर हामी चाहिँ यो डाँडा हुँदै यसो घुम्नको लागि भनेर।
उयो पानी।
हँ? ए, मैले यो देख्न चाहिँ देखा हो, त्यो पानी यस्तो यस्तो गरे क्या।
के?
होइन होइन, त्यो पानी चढाए जस्तो गरेको नि भाइ। यस्तो छ हामी। हँ?
चढाउनु चाहिँ केमा?
खोइ अब त्यो कस्तो हो सिस्टमै मलाई पनि राम्रोसँग थाहा छैन।
त्यो त हामीलाई पनि थाहा छैन।
यस्तो जाडो छ पानीमा अब कसरी छुनु म त।
ए, भित्र त हेरौँ न के रहेछ त, हेर्नु न, हेरेको गयो नि त।
कता भित्र?
सिधा त हेरिन नि त भित्र के छ त। हेरिनु पर्थ्यो।
लगाएपछि भनेको होइन, यो मलाई यसलाई म बिचमा हाल्छु नि त भाइ, यसो मिलाएर।
फेरि आइम लास्टमा चारो। ए
त्यो भनेको त लास्टको कन्टेन्ट बनाएर खायो क्या उज्यालोमा। अब यहाँ फर्किँदै गर्दा किन बनाउने भनेर नि। यो भित्रभित्र हेर्न चाहिँ मिल्छ मिल्दैन, तर जाने ठाउँै छैन नि।
बाहिरै होला नि त्यो गेट।
तिमी यता गयौ, यता आऊ न त।
अँ
गाइस, अहिले भने चाहिँ हामी यहाँको मुकायामाको यो डाँडाको मन्दिरमा पनि आइकन यहाँको भ्यूहरू चाहिँ नाइट भ्यूहरू तपाईँहरूलाई मैले भिडियोमा देखाउने कोसिस छैन, सक्दो प्रयास गरेर मैले चाहिँ भिडियो क्याच गरिसकेको छु।
आजलाई यति, आजलाई यति।
के कस्तो लाग्छ सुनिल खेमराज भ्लगलाई चाहिँ like, comment, share and subscribe गर्न चाहिँ नभुल्नु होला, यस्तै यस्तै भिडियो हेर्नको लागि है त गाइस।
घर
ल अहिलेलाई भनेको भिडियो यति।